उहाँ हुनुहुन्छ प्रकृति भट्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका 15मा बस्ने एउटा विद्यार्थी, जुन स्नातक तहको अन्तिम वर्षमा अध्ययनरत हुनुहुन्छ। जस्तो नाम त्यस्तै काम। विगत 7-8 वर्षदेखि प्रकृति भट्टले ती यस्ता आवश्यकता भएका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ, जुन हाम्रो समुदायमा रहेका एकल महिला, वृद्ध वृद्धा, असहाय, अपाङ्ग, जसले चाहिँ भनौँ न आफ्नो दैनिकी गुजारा पनि गर्न सक्दैन, ती आमा बुवाहरूको मुहारमा खुसी दिनको लागि प्रकृति भट्ट रात दिन खटिनु भएको छ। 8 कक्षादेखि अध्ययनरत गरिरहँदा उहाँले यो सामाजिक क्षेत्रमा हाम्रो समुदायमा रहेका विभिन्न व्यक्तित्वहरूलाई सहयोग गरिराख्नु भएको छ। आजको कथा हामी यिनै प्रकृति भट्टले गरेका केही उदाहरणीय कामहरू, केही सामाजिक सेवामा गरेका कामहरूको विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। उहाँले आफ्नो विद्यालयमा चिया बेचेर आएको पैसाले पनि समुदायमा रहेका विपन्न, एकल, वृद्ध वृद्धा, असहाय, अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ र उहाँको यो सामाजिक कार्यमा उहाँको घर परिवारको पनि एकदमै महत्त्वपूर्ण साथ र सहयोग रहेको छ। आउनुहोस्, यिनै समाजसेवी एउटा सानो बहिनीको विषयमा आजको यो कार्यक्रम हामीले तयार पारेका छौँ।
नमस्ते, मेरो नाम प्रकृति भट्ट। म चाहिँ गोप्रिया 15देखि, अनि मेरो पढाइ चाहिँ अहिले कञ्चन विद्या मन्दिरमा। म चाहिँ स्कुल लेभलमा हुँदा म चाहिँ फ्लोरिडामा पढेको नर्सरीदेखि 10सम्मै। अनि फ्लोरिडामा हुँदा चाहिँ हामीले 7 हो कि 8 क्लासमा हामीले क्लासको सबैजनाले पैसा उठाएर एउटा साथीको घरमा सहयोग गरेको थियौँ यतै बागमानीमा। अनि त्यसपछि पहिल्यैदेखि राम्रो लाग्थ्यो कि यो काम गर्न।
अहिले उहाँको दिनचर्या भनेकै बिहान कलेज जाने र दिउँसो आफ्नो समुदायमा, समाजमा रहेका ती व्यक्तित्वहरू जसलाई आवश्यकता परेको छ उहाँहरूको घर घर जाने, ती व्यक्तिहरूलाई खोज्ने र उहाँहरूलाई के आवश्यक छ भनेर चाहिँ उहाँ खोज्दै आफै नै अहिले चाहिँ यो समुदाय र समाजमा हिँडिराख्नुहुन्छ र कतिपय आफूले सहयोग गरेका व्यक्तिहरूलाई पनि भेट्नुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ, के छ उहाँहरूलाई आवश्यकता होइन, उहाँहरूलाई चाहिँ के चाहिन्छ भनेर पनि उहाँ अहिले फेरि उहाँहरूकै घरमा गएर खोजेर उहाँहरूसँग चाहिँ कस्तो छ, सुख दुःख के छ भनेर पनि भेट्ने कार्य गर्नुहुन्छ। र यो एउटा भनौँ न जस्तो नाम प्रकृति भट्ट, त्यस्तै उहाँमा माया, स्नेह, सद्भाव, सामाजिक सेवा एकदमै धेरै रहेको हामीले देखेका छौँ।
बसन्ती तिरुवा। उहाँ एक कट्टा चामल पुगाएको थियो, सोडा, दाल, तेल, आलु, कपडा बच्चाहरूलाई। हजुर, खोजी खोजी पुगाइहाल्नुहुने। यहाँ एउटा छोरीबत्ती थिइन्, उनले यहाँ यस्तो छन् भनेर बताए हो, तब उनलाई थाहा भयो। उनलाई सहयोग गर्यो, उनलाई धन्यवाद। जति बेला मलाई पढाएको थियो उनले हेऱ्यो, उनलाई धेरै धेरै धन्यवाद सर।
अनि साथीको घरमा सहयोग गरिसकेपछि त्यो जुन फिल थियो, त्यो जो खुसी मिलेको थियो उता सहयोग गरेँ हामीले भन्ने, हामीले चाहिँ अनलाइन ग्रुप बनायो, एउटा नर्मली ग्रुप बनायो हामीले, हेल्पिङ ग्रुप नाम राखिदिए, नर्मली मेसेन्जर ग्रुप। अनि पैसा अनलाइनबाट उठ्दा चाहिँ हाम्रो 8-9 हजार मात्रै उठ्यो। अनि त्यसले चाहिँ अक्सिजनको लागि दिनलाई त भएन। अनि हामीले सोचे जसको घरमा रासन छैन तिनीलाई हामी लकडाउनमा रासन पुगाउने भनेर। अनि बेलौरीमा चाहिँ दिव्या थियो, उसले चाहिँ आफ्नो ठाउँमा 10-12 घरमा उसले सहयोग गर्यो। अनि यता चाहिँ हामीले जति पनि घर, यो यताको घरहरूमा सबै हामीले रासन दिए, कम्तीमा 20-25 घरसम्म रासन दिए लकडाउनको टाइममा। अनि त्यसपछि त्यो ग्रुपलाई चाहिँ काम गर्दै गर्दै अगाडि गएँ हामीहरू। अनि मैले एउटा आइएनजिओ खोलेँ, एउटा संस्था खोलेँ सिडिओबाट रजिस्टर गरेर। हामीले एउटा म्युजिक कन्सर्ट गरेँ बजारमा यता संविधान चोकमा, त्योबाट पनि हामीले 70-80 हजार उठाएको थियो अनि उहाँलाई सहयोग गरेको थियो। अनि यस्तै धेरै कामहरू गरेँ हामीले, साफसफाइ कार्यक्रमहरू गरेँ हामीले, एउटा क्याम्पहरू अर्गनाइज गरेर हामीले सहयोगहरू गरेँ। अनि घर घरमा रासनहरू दिएँ। 2-3 सालसम्म संस्था पनि चलाएँ। अनि बिस्तारै बिस्तारै संस्था पनि बन्द भयो केही कारणहरूले। अनि त्यसपछि एक्लै काम गर्दैछु अहिले। 200-300 घरभन्दा धेरै घरमा मैले रासन पुगाएको छु। अनि
अब ल सुरु गर्नु त, भन्नु त के भएको थियो?
उहाँको घरमा चाहिँ उनी आन्टीलाई चाहिँ क्यान्सर थियो। अनि उनको इलाजको लागि चाहिँ पैसा उठाएर दिएको थिएँ 40,000 रुपियाँ।
ए।
पछि इलाजको कार्यक्रममा चाहिँ बित्नु भएको थियो।
समय कसरी म्यानेज गर्नुहुन्छ तपाईँ यसरी गाउँ गाउँ घुम्न, समस्या खोज्न?
बिहान कलेज हुन्छ, दिनभरि यही काम।
ए।
चिन्नुभयो मलाई?
हजुर, चिन्नु।
आजभोलि एक्लै हुनुहुन्छ?
हजुर।
कहाँ छोरा बुहारी पनि थिए।
हजुर। नमस्ते। त्यो धर्म जो गर्नुभएको कहाँ मरे पनि भुल्नेवाला छैन र।
हजुरको नाम के हो?
मेरो खडक सिंह।
प्रकृति बहिनीले के सहयोग गरेको थियो तपाईँलाई?
मलाई 40,000 जति उहाँले मलाई खर्च जुटाइदिनु भएको थियो।
के को लागि? के भएको थियो समस्या?
मेरो अलिकति आर्थिक समस्या कमजोर थियो अनि परिवार बिमार थियो, त्यसबारेमा।
के भन्न चाहनुहुन्छ उहाँलाई?
मलाई धन्यवाद भन्छु हजुर, मलाई सहयोग गरिदिनु भएको के अरे। अब के भन्नु, अब उहाँले गर्नुसम्म गर्नुभएको, मैले पनि गर्नुसम्म गरेको, तर लास्ट बचिएन, गयो। अब त्यो उपरवालाको मर्जी, अब के भन्नु सर त्यसमा। धन्यवाद भन्छु, यो राम्रो काम गर्नुभएको छ, उहाँको उन्नति प्रगति अझै बढ्दै जाओस् होइन, यस्तै गरी सबैलाई सहयोग उहाँले गर्न सकुन् भन्ने म त्यही चाहन्छु। यस्तो मेरो अवस्था भयो भने तपाईँ नै हुनुहुन्छ यहाँको सहयोगदाता भने पनि जे भने पनि म हजुरकै एकदम भरमा विश्वासमा पक्कै आएर एक दिन सहयोग गर्नुहुन्छ भन्ने अझै सोचेको छु कि मनमा।
मेरो आफ्नो शब्द हजुरलाई।
हजुर, हजुर।
अहिले जान्छौँ हामी। काम गर्दा चाहिँ एउटा आनन्द मिल्छ मनमा, दुखीहरूको मुखमा मुस्कान देख्दा आफूलाई धेरै राम्रो फिल हुन्छ। पहिल्यैबाट राम्रो लाग्थ्यो कि कामहरू गर्न, अनि चाहिँ यसमा चाहिँ मेरो फ्यामिलीको धेरै सपोर्ट छ। फ्यामिलीले चाहिँ फाइनेन्सियली, इमोसनली धेरै सपोर्ट गरेका छन् मलाई। सायद फ्यामिलीले सपोर्ट नगरेको भए म यो काम पनि गर्न सक्थेन। धेरै जस्तोको मन धेरैलाई हुन्छ काम सहयोग गर्ने, होइन?
समय कसरी मिलाउनुहुन्छ, के हुन्छ?
बिहान चाहिँ मेरो 6 बजे कलेज लाग्छ। अहिले चाहिँ कलेज छैन, कलेज लाग्थ्यो 6 बजे, अनि 6देखि 10 चाहिँ म कलेज जान्थेँ। अनि कलेजबाट बिदा हुने बेला चाहिँ म बाइकमा पुरै राउन्ड हान्थेँ कि, अनि काहीँ यस्तो गरिबहरू छन् कि भनेर म हेर्थेँ आफै। अनि एक दिन गयो बुझ्ने राम्रोसँग कस्तो छ उनको समस्या भनेर राम्रोसँग बुझ्ने, अनि दोस्रो दिन गएर उहाँलाई सहयोग गर्थेँ। अनि पैसा भएको बेला चाहिँ आफै गरिहाल्थेँ, नभएको बेला चाहिँ मैले चिया पनि बेचेँ कलेजमा। अनि चिया बेचेँ मैले।
चिया बेचेर के गर्नु, कसरी बेच्नुहुन्थ्यो त्यहाँ कलेजमा?
बिहानै 4 बजे उठ्थेँ, अनि 2-3 थर्मोस चिया बनायो, चिया बनाएर ब्यागमा हालेर लग्थेँ। अनि 15 मिनटको ब्रेक हुन्थ्यो, ब्रेक टाइममा चाहिँ ग्राउन्डमा गएर अनि क्यान्टिन साइड गएर सरको स्टाफ रुममा गएर चिया बेच्थेँ। स्टार्टिङमा चाहिँ सबले नराम्रो भन्थे, स्टार्टिङमा सबै हाँस्ने भयो क्या कलेजहरूमा, चिया बेच्छ यताउति भनेर। पछि पछि त सबैले सपोर्ट गर्थे। एउटा थर्मस एकजनाले लगेर बेचिदिन्थ्यो, अर्को थर्मस अर्कोले, तिनटै अलग अलग ठाउँमा गएर बेच्थ्यो हामीहरू। मैले त बसिराख्नु पर्थ्यो त्यहाँनिर, क्लासमेटहरू नै बेच्न लाग्थे, हेल्प गर्थे। क्लासमा साथीहरूले पनि धेरै सपोर्ट गरे मलाई, अनि फ्यामिलीले, साथीहरूले मलाई धेरै सपोर्ट गरे यो सबै काममा। जसरी मैले एकजनालाई सहयोग गरेँ, हजुरहरू पनि एकजनालाई सहयोग गर्नु न। मैले एक्लै गरेँ, उसको जिन्दगीभरलाई त हुँदैन, बट केही टाइमको लागि खानालाई पुग्यो भने उसको लागि धेरै हुन्छ क्या। एउटा मुभीमा छ नि, तिनजनालाई सहयोग गर्नुहोस्, अनि तिनले पनि अर्को तिनलाई गर्छ, अनि धेरै हुँदै जान्छ भनेर। हो त्यस्तै के, तिनजनालाई मैले गरेँ, तिनजनालाई हजुर पनि गर्नुहोस्, तिनजनालाई उसले पनि गर्छ। यस्तै गर्दा गर्दै धेरै घरमा सहयोग हुन्छ।
प्रकृतिले यी आमालाई पहिल्यैदेखि हेरिराख्नु भएको छ। विभिन्न समयमा उहाँलाई सहयोग पनि गर्नुभएको छ। आज यी आमा बिरामी हुनुहुन्छ र बिरामी छु भनेर प्रकृतिलाई भनेपछि प्रकृतिले चाहिँ उहाँलाई आफैले महाकाली प्रादेशिक अस्पतालमा उपचारको लागि आज चाहिँ लगेर जानुभएको छ। र उहाँलाई चाहिँ त्यहाँ पुर्याइसकेपछि डाक्टरहरूले, भनौँ न, चिकित्सकहरूले उहाँको चाहिँ समस्या हेर्नुहुन्छ र अनि उहाँलाई चाहिँ त्यहाँ निःशुल्क चाहिँ उपचारको पनि उहाँले चाहिँ व्यवस्था गरिदिनुहुन्छ र आफै स्वयं चाहिँ अस्पतालमा गएर ती आमालाई चाहिँ केयर गर्नुहुन्छ, होइन, उहाँलाई चाहिँ यसरी सहयोग गर्नुहुन्छ र यसरी उहाँले धेरैजनालाई चाहिँ उपचारमा पनि सहयोग गरिराख्नु भएको छ।
अहिले ट्रेन्ड छ, बर्थडे पार्टी होस्, जे पनि पार्टी हुन्छ, हामी चाहिँ होटलमा मनाउने गरेका छौँ क्या। जुन पनि यो खर्चहरू मनाउने, बर्थडे होटलमा नमनाउने होइन, बट अलि त्यहाँबाट पैसा बचाएर एउटा सानो घरमा सहयोग गर्नु न, त्यो बर्थडे मनाएको भन्दा पनि धेरै खुसी यो चिजबाट मिल्छ हजुरहरूलाई। आउनु हजुरहरू पनि सहयोग गरौँ। एकजनाले एउटा घरमा गरे पनि धेरै हुन्छ। अनि पैसैले सहयोग गर्न सकिन्छ भन्ने छैन। हाम्रो घरमा पुरानो यस्तो लुगा हुन्छ जसलाई केही छैन उहाँलाई धेरै हुन्छ त्यो लुगाले पनि, त्यो लुगाहरू उहाँलाई दिने, त्यसले पनि धेरै सहयोग हुन्छ। अनि यो फाल्तु खर्चहरू नगर्ने, ड्रग्सहरू यो के कुराको पनि एडिक्ट नहुने। धेरै केटाहरूको हुन्छ दारू खाने, चुरोट खाने, केटीहरू पनि आजभोलि त केटाहरूभन्दा ज्यादा हुक्काहरूमा पैसा उडाइरहेको हुन्छन्। त्यो एक टाइमको मोज मस्तीको लागि आफ्नो हेल्थ पनि खराब अनि पैसा पनि खर्च। त्यो खर्च चाहिँ यस्तो राम्रो कामहरूमा युज गर्नु, त्यही भन्न चाहन्छु।
तपाईँ हामीले पनि आफ्नो सानो सहयोगले यदि कसैको अनुहारमा मुस्कान र हाँसो ल्याउन सकिन्छ भने त्यो सहयोग किन नगर्ने? त्यही भएर त हामीले भनेका छौँ, छोरी हुन् त प्रकृति भट्ट जस्तो।